नमस्कार, म कृष्ण ढकाल। त्रिवेणी सामुदायिक टेलिभिजनको त्रिवेणी अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ प्रमुख समाचारतर्फ। नवलपरासीको बर्दघाटकी विपना परियार 4 स्वर्ण सहित पश्चिमाञ्चलकै सर्वोत्कृष्ट खेलाडी घोषित। विपनालाई युवा प्रतिभा खेलाडी पुरस्कारबाट समेत सम्मानित गरिने। आइतबार विश्व वातावरण दिवस। विश्व वातावरण दिवसका अवसरमा यस क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन। र शनिबारदेखि नवलपरासी आइडियल सिजन 4 सुरु। अब समाचार विस्तारमा। नवलपरासीको दाउन्ने देवी उच्च माध्यमिक विद्यालय बर्दघाटकी विपना परियार 4 स्वर्ण सहित पश्चिमाञ्चलकै 8औं राष्ट्रिय राष्ट्रपति रनिङ सिल विद्यालय खेलकुदमा सर्वोत्कृष्ट खेलाडी घोषित भएकी छन्। प्रतियोगितामा विपनाले 2 कीर्तिमान सहित 4 स्वर्ण जित्न सफल भएकी छन्। राष्ट्रिय खेलकुद परिषदद्वारा आयोजित प्रतियोगिताको एथलेटिक्सतर्फ छात्रा ट्रिपल जम्पमा 10.52 मिटर तथा लङ जम्पमा 5.009 मिटर जम्प गर्दै विपना विद्यालय स्तरको राष्ट्रिय कीर्तिमान कायम गरेकी हुन्। विपनाले 4x100 तथा 4x400 metre रिलेमा पनि टोलीसँग मिलेर स्वर्ण हात पारेकी छन्। सर्वोत्कृष्ट घोषित भएसँगै खेलकुद मन्त्रालयका सहसचिव चूडामणि पौडेलले विपनालाई युवा प्रतिभा खेलाडी पुरस्कारबाट सम्मानित गर्ने घोषणा गर्नुभएको छ। 1 लाख राशिको पुरस्कार साउनमा हुने कार्यक्रममा प्रदान गर्ने पनि बताइएको छ। यता विपना 4 स्वर्ण सहित पश्चिमाञ्चलकै सर्वोत्कृष्ट खेलाडी घोषित भएपछि विद्यालयले कीर्तिमानी सर्वोत्कृष्ट खेलाडी युवा प्रतिभा खेलाडी छात्रा विपना परियारलाई हार्दिक बधाईका साथै उज्जवल भविष्यको शुभकामना दिँदै विपनालाई यस सफलतासम्म पुर्याउन सहयोग गर्नुहुने परिवारजन, यस विद्यालय परिवार र शिक्षकहरू सहयोगी सबैमा धन्यवाद व्यक्त गर्दै विपनाको शैक्षिक एवं खेलकुद क्षेत्रमा विद्यालयबाट निरन्तर थप आवश्यक सहयोग गर्ने प्राचार्य चिरञ्जीवी खनालले बताउनु भएको छ।
विगत दिनहरूदेखि नै सहयोग गर्दै आइरहेको थियो र आगामी दिनहरूमा पनि विद्यालयको स्रोत र साधनले भ्याएसम्म अधिकतम रूपमा सहयोग गर्ने कुरा समेत यस अवसरमा सम्पूर्णमा म व्यक्त गर्न चाहन्छु।
यसैबीच स्वर्ण 4 सहित पश्चिमाञ्चलकै 8औं राष्ट्रिय राष्ट्रपति रनिङ सिल विद्यालय खेलकुद प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी घोषित भएकी बर्दघाटकी विपना परियारलाई शनिबार घर फर्कने क्रममा युवा सङ्घ नेपाल बर्दघाट नगर कमिटीले स्वागत गरेको छ। प्रतियोगितामा सफलता हासिल गरेर घर फर्कने क्रममा युवा सङ्घ नेपाल बर्दघाट नगर कमिटीले दाउन्नेदेखि अबिर जात्रा गर्दै मोटरसाइकल र्यालीसहित बर्दघाट ल्याएको थियो। बर्दघाटमा आएपछि खेलाडी विपनालाई नगर परिक्रमा गराइएको युवा सङ्घ नेपालका युवराज डुम्रेले जानकारी दिनुभएको छ। र्यालीले दाउन्नेदेखि बर्दघाट भुताहा हुँदै बर्दघाट बजार क्षेत्र र बाढीपीडित क्षेत्रको परिक्रमा गरेको थियो। विपना परियारले राष्ट्रिय खेलकुद परिषदद्वारा आयोजित प्रतियोगिताको एथलेटिक्सतर्फ छात्रा ट्रिपल जम्पमा 10.52 मिटर तथा लङ जम्पमा 5.09 मिटर जम्प गर्दै विद्यालय स्तरको राष्ट्रिय कीर्तिमान कायम गरेकी थिइन्।
म यसमा मेरो खेलमा प्रेमी भएँ, मेरो खेलमा त्यस्तै अरूलाई पनि यस्तै खेल्न अनुरोध गर्न चाहन्छु।
विश्व वातावरण दिवसको अवसर पारेर शनिबार गाउँ जलवायु परिवर्तन समन्वय समिति बर्दघाटको आयोजनामा जलवायु परिवर्तनमा वनको भूमिका, रेड, रेड प्लस र अनुकूलन विषयक एक दिने सचेतना गोष्ठी सम्पन्न भएको छ। वन जङ्गलको संरक्षण गर्दा हुने फाइदा र संरक्षण नगर्दा हुने बेफाइदाका बारेमा जलवायु विज्ञ होम गुरुङले जलवायु रेड र रेड प्लसका बारेमा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यस्तै गरी कार्यक्रममा चिसापानी सामुदायिक वनका व्यवस्थापक कमल परियारले वन र त्यसको प्रभावका बारेमा जानकारी दिनुभएको थियो। विभिन्न गैर सरकारी संस्थाहरूको आर्थिक सहयोग रहेको सो गोष्ठीमा स्थानीय समाजसेवी तथा सामुदायिक वनका उपभोक्ताहरूको सहभागिता रहेको थियो। कार्यक्रम गाउँ जलवायु परिवर्तन समन्वय समिति बर्दघाटकी अध्यक्ष सीता पछाईको अध्यक्षतामा सम्पन्न भएको थियो। शनिबार बिहान परेको चट्याङ लागेर नवलपरासीमा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। नवलपरासीको नयाँ बेलानी 6 द्वारा 6 मा बस्दै आएकी 39 वर्षीय रामबहादुर कुमालको मृत्यु भएको हो। जंगलबाट घर फर्कँदै गर्दा बिहान 8 बजेतिर चट्याङ लागि गम्भीर घाइते भएको र उपचारका लागि नवलपरासीको चोरमारामा रहेको प्राथमिक स्वास्थ्य चौकी दुम्कौली लगिएको र त्यहाँ उपचार हुन नसकी थप उपचारका लागि भरतपुर लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै सोही चट्याङ लागेर 3 जना सामान्य घाइते भएका छन्। उनीहरूको डन्डामा उपचार भइरहेको अरुण खोला प्रहरीले जानकारी दिएको छ। विश्व वातावरण दिवस 2073 को अवसरमा वातावरण सम्बन्धी निबन्ध लेखन प्रतियोगिता सम्पन्न भएको छ। जिल्ला भू संरक्षण कार्यालयको आयोजना तथा स्थानीय प्रकृति युवा क्लबको समन्वयमा आदर्श विद्यालयमा सो प्रतियोगिता सम्पन्न भएको हो। प्रतियोगितामा परासीको विभिन्न सामुदायिक विद्यालयका कक्षा 9 का 15 जना विद्यार्थीहरूलाई सहभागिता गराइएको थियो। प्रथम चरणमा विद्यार्थीहरूलाई विद्यालयमै वातावरण सम्बन्धी वृत्तचित्र देखाई क्लास लिएको थियो भने दोस्रो चरणमा निबन्ध लेखन प्रतियोगिता गराइएको क्लबका अध्यक्ष हुसेन अन्सारीले बताउनु भएको छ। प्रतियोगितामा उत्कृष्ट हुने विद्यार्थीलाई आइतबार बुद्ध चोकमा मनाउने विश्व वातावरण दिवस 2073 को औपचारिक कार्यक्रममा पुरस्कार प्रदान गर्ने अध्यक्ष अन्सारीले जानकारी दिनुभएको छ। नवलपरासीको रामग्राम नगरपालिका 5 मा शनिबार जलवायु अनुकूलता सम्बन्धी तालिम सम्पन्न भएको छ। रामग्राम नगरपालिकाको आयोजनामा सो तालिम सम्पन्न भएको हो। तालिममा जलवायु परिवर्तनले मानवीय जीवनमा पुर्याउने फाइदा बेफाइदाको बारेमा जानकारी गराइएको थियो भने जलवायु अनुकूलताले के कस्तो प्रभाव पर्न जान्छ भन्ने विषयमा पनि जानकारी गराइएको थियो। तालिममा नगरपालिकाका सामाजिक शाखा प्रमुख सञ्जय कुमार शर्मा र जिल्ला विकास समितिका अनुगमन तथा मूल्याङ्कन अधिकृत सुदर्शन खरवारले प्रशिक्षण दिनुभएको थियो। नवलपरासीको कुडिया 6 महलबारीका 40 वर्षका छोटेलाल हरिजनलाई श्रीमती र छोरी मिलेर कुटपिट गरी घाइते बनाएका छन्। हरिजनको हात खुट्टा र ढाडमा चोट लागेको छ भने घाइते हरिजनको चौपत्ताको शहीद स्मृति सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। प्रहरी चौकी कुडियाका अनुसार शनिबार दिउँसो 3:30 बजेतिरको समयमा 40 वर्षकी श्रीमती मीरा हरिजन बीच घरायसी कारणले झैझगडा हुँदा श्रीमती मीरा हरिजन र छोरी पूजा हरिजनले कुटपिट गरी घाइते बनाएको बुझिएको छ। आमा छोरी दुवैलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको जानकारी दिएको छ। क्रान्तिकारी माओवादी नवलपरासीको इलाका नम्बर 7 को बर्दघाटमा भएको बैठकले संगठन सुदृढीकरण अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। बैठकले बर्दघाट नगरपालिका, जहदा, जमुनिया, बडा र दुबौलिया लगायतका स्थानमा पार्टी संगठन सुदृढीकरण तथा पुनर्गठन गर्ने निर्णय गरेको बताएको छ। इलाका संयोजक चूडामणि भण्डारीको अध्यक्षता र केन्द्रीय सदस्य अशोक लम्सालको प्रमुख आतिथ्यमा बैठक सम्पन्न भएको थियो। यता नेकपा क्रान्तिकारी माओवादी नवलपरासी निकट 19 जनवर्गीय तथा मोर्चा संगठनहरूले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै पार्टी एकताको भ्रममा नपर्न सबैलाई आग्रह गरेका छन्। उनीहरूले पार्टीमा रहेका दक्षिण वामपन्थी अवसरवादीहरूले क्रान्तिकारी आन्दोलनका विरुद्ध पार्टी एकताको भ्रम छरेकाले उक्त भ्रममा नपर्न आग्रह गरेका हुन्। कथित पार्टी एकताबारे शीर्षक दिएको सो विज्ञप्तिमा क्रान्तिकारी विचारधारा समाप्त पार्ने प्रतिक्रियावादी कुनियतबाट एकताको हल्ला गरिएको उल्लेख गरिएको छ। विज्ञप्तिमा क्रान्तिकारी माओवादी सम्बद्ध युवा, विद्यार्थी, मजदुर, किसान, महिला, मधेसी, मुस्लिम, दलित, शिक्षक, पत्रकार, सांस्कृतिक, निजामती कर्मचारी, बुद्धिजीवी, व्यवसायी, थारू, मगर, कुमाल, नेवा लगायतका 19 जनवर्गीय संगठन तथा जातीय क्षेत्रीय मोर्चाका जिल्ला अध्यक्षहरूले हस्ताक्षर गरेका छन्। जिल्ला प्रहरी कार्यालय नवलपरासीले शनिबार सदरमुकाम परासीबाट स्वतन्त्र मधेस गठबन्धनका 11 जना कार्यकर्ताहरूलाई पक्राउ गरेको छ। गत 8 गते बुद्ध जयन्तीको दिन लुम्बिनीबाट पक्राउ परेका गठबन्धनका कार्यकर्ताहरूलाई प्रहरीले आफ्नो नियन्त्रणबाट छुटकारा दिएको खुसीमा शनिबार परासीमा जुलुस अभियात्रा निकाल्दा प्रहरीले पुनः 11 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा संगठनका केन्द्रीय उपसंयोजक कैलाश महतो, केन्द्रीय प्रवक्ता अब्दुल खान, क्षेत्रीय संयोजक कन्हैया राजभर, क्षेत्रीय संयोजक इरफान शेख, नवलपरासी जिल्ला संयोजक मदन यादव, जिल्ला सहसंयोजक बालगोविन्द चौधरी, जिल्ला सदस्य विजयनाथ यादव, सदस्य प्रकाश पासवान, योगेन्द्र गुप्ता, श्याम गुप्ता, सिआलम अलीलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। बुद्ध जयन्तीका दिन लुम्बिनीमा राष्ट्रपतिलाई कालो झण्डा देखाएर नाराबाजी गर्दा पक्राउ परेका नवलपरासीको विजयनाथ यादव, प्रकाश पासवानलाई प्रहरीले केही दिन अगाडि छाडेको थियो।
नवलपरासीको बर्दघाटमा रहेको शिवालय मन्दिर विकास समितिले आफ्नो तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनका अवसरमा धर्म र संस्कारका बारेमा एक दिवसीय धार्मिक प्रवचन कार्यक्रम सम्पन्न गरेको छ। शिवालय मन्दिर विकास समितिकी कार्यवाहक अध्यक्ष सरिता खनालको अध्यक्षतामा सम्पन्न भएको उद्घाटन कार्यक्रममा स्वामी चन्द्रेशजी महाराज प्रमुख अतिथिका रूपमा रहनु भएको थियो। कार्यक्रममा स्वामी चन्द्रेशजी महाराजले धर्म र संस्कारका बारेमा भक्तजनहरूलाई धार्मिक प्रवचन दिनुभएको थियो। कार्यक्रममा शिवालय मन्दिरलाई विभिन्न क्षेत्रबाट सहयोग गर्ने दानवीर तथा सहयोगी सङ्घ संस्थाहरूलाई पनि सम्मान गरिएको अध्यक्ष खनालले जानकारी दिनुभएको छ। नवलपरासीमा रहेका गायन तथा नृत्य क्षेत्रका नव प्रतिभाहरूलाई उजागर गर्ने उद्देश्यले श्रुति सङ्गीतालयले सञ्चालन गर्दै आएको नवलपरासी आइडलको चौथो संस्करण नवलपरासी आइडल सिजन 4 को जेठ 22 गतेबाट सुरु भएको छ। प्रतियोगिताको शनिबार एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। अग्रज गायक प्रचण्ड बहादुर बुढाथोकीको प्रमुख आतिथ्य र श्रुति सङ्गीतालयका संरक्षक मदन विष्टको सभापतिमा भएको कार्यक्रममा गायन तथा नृत्यसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूको सहभागिता रहेको थियो। सुरुको दिन भएको प्रतियोगितामा गायन तथा नृत्यतर्फ सिनियर र जुनियर गरी 130 जनाले प्रतिस्पर्धा गरेको श्रुति सङ्गीतालयका डाइरेक्टर तथा सङ्गीतकार लोकजी मिजारले जानकारी दिनुभएको छ। टाइम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बर्दघाटले युवा स्वरोजगारका लागि अनुशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। युवाहरूलाई स्वरोजगार बनाउनका लागि अनुशिक्षण कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। कार्यक्रममा टाइम सहकारीका व्यवस्थापक कमल कामु मगरले सहजीकरण गर्नुभएको छ। नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरेको नेकपा माओवादी नवलपरासीले नवलपरासीमा 3 जनालाई कारबाही गरेको छ। 3 जनाले पार्टीको अनुशासन आचरण विपरीत कार्य गरेको, पार्टीमा समेत सक्रिय भूमिका निर्वाह नगरेको भन्दै साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको जनाएको छ। नेकपा माओवादी नवलपरासीका सेक्रेटरी पदम केसी जुधारूद्वारा जारी विज्ञप्तिमा जिल्ला सदस्य शिव चापागाई, सत्यनारायण भूषाल र जुद्धबहादुर दराईलाई कारबाही गरेको जनाइएको छ। चापागाई, भूषाल र दराई विप्लव माओवादी छाडेर नेकपा माओवादी केन्द्रमा जान लागेको कारण उनीहरूलाई कारबाही गरिएको स्रोतले जानकारी दिएको छ। बर्दघाट नगरपालिकाको आयोजनामा शनिबार वातावरण मैत्री व्यवहार परिवर्तन सम्बन्धी अभिमुखीकरण तालिम सम्पन्न भएको छ। नगरको वडा नम्बर 6 का स्थानीय अगुवाहरूलाई वातावरण मैत्री व्यवहार परिवर्तन सम्बन्धी अभिमुखीकरण तालिम प्रदान गरिएको थियो। बर्दघाटको बौद्ध गुम्बामा भएको एक दिवसीय अभिमुखीकरण तालिम नगरपालिकाका नगर अधिकृत बोधराज बस्यालको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। कार्यक्रममा नगरपालिकाकी वातावरण मैत्री कार्यक्रमकी फोकल पर्सन मारु योग्यले सहजीकरण गर्नुभएको थियो। स्थानीय शान्ति समिति नवलपरासीको आयोजनामा परासीमा सञ्चालित मध्यस्थता, मेलमिलाप तथा द्वन्द्व व्यवस्थापन सम्बन्धी दुई दिने तालिम शनिबार सकिएको छ। गाविस, नगरपालिका तथा जिल्ला शान्ति समितिका पदाधिकारी तथा सदस्य, जिल्ला स्थित सरकारवाला सङ्घ संस्थाका प्रतिनिधि तथा सञ्चारकर्मीहरूको सहभागिता रहेको तालिममा समाजमा द्वन्द्व व्यवस्थापन र मेलमिलापमा सहयोगका लागि सहभागीहरूलाई प्रशिक्षण गराइएको थियो। तालिममा सेल्डरका क्षेत्रीय संयोजक सीताराम अधिकारी, अधिवक्ता मित्रलाल लामिछाने, सरस्वती शर्मा लगायतले प्रशिक्षण दिनुभएको थियो। स्थानीय शान्ति समितिका अध्यक्ष अली हुसेन दुनियाको अध्यक्षतामा भएको समापन कार्यक्रममा स्थानीय शान्ति समिति नवलपरासीका सदस्य कैलाश ठाकुर, लक्ष्मी छेत्री, कावसती नगर स्तरीय शान्ति समितिका संयोजक लेखनाथ बस्याल लगायतले बोल्दै तालिम फलदायी भएको र अब स्थानीय स्तरमा हुने सानातिना विवादलाई मेलमिलापबाट समाधान गर्न सहज हुने विश्वास व्यक्त गर्नुभएको थियो। त्यस्तै स्थानीय शान्ति समिति समेत सक्रिय हुने विश्वास व्यक्त गरिएको थियो। स्थानीय शान्ति समितिका सचिव एवं कार्यालय प्रमुख ध्रुवराज कण्डेलको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।
नवलपरासीमा रगतको अभाव भएपछि रामग्राम जेसिस परासीले शनिबार रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। जिल्लामा सङ्कलन गरिएको रगतको मात्रा भन्दा माग बढेपछि रेडक्रस सोसाइटी जिल्ला शाखा नवलपरासीको प्राविधिक सहयोगमा रक्तदान गरिएको जेसिसले जनाएको छ। जिल्ला पृथ्वीचन्द्र अस्पताल परासीमा गरिएको उक्त कार्यक्रममा रामग्राम जेसिसका पदाधिकारी तथा सदस्यहरू, पूर्व अध्यक्षहरू, छिमेकी जेसिस शाखा, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायत गरी 15 जनाले रक्तदान गरेको रामग्राम जेसिसका कार्यकारी उपाध्यक्ष एवं कार्यक्रम संयोजक मुक्ति पौडेलले जानकारी दिनुभएको छ। रामग्राम नगरपालिकाका प्रमुख एवं कार्यकारी अधिकृत रोशन गेवालीको प्रमुख आतिथ्यता तथा रामग्राम जेसिस वर्ष 2016 का अध्यक्ष सुरज पाण्डेको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा प्रमुख अतिथि गेवालीले रामग्राम जेसिसले रक्तदान जस्तो परोपकारी काम गरेर मानवीय सेवामा प्रशंसनीय काम गरेको र आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिन आग्रह गर्नुभएको थियो। सो अवसरमा नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष एम कुमारी सुवेदी, उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष बैजनाथ जयसवाल, जिल्ला अस्पताल विकास समितिका अध्यक्ष लक्ष्मी छेत्री लगायतको पनि आतिथ्यता रहेको थियो। नेपाल परिवार नियोजन सङ्घ नवलपरासी शाखाको आयोजनामा सुनौल नगरपालिकामा प्रजनन तथा स्वास्थ्य सम्बन्धी अनुशिक्षण कार्यक्रम सम्पन्न भएको छ। सुरक्षित गर्भपतन कार्यक्रम अन्तर्गत प्रजनन तथा स्वास्थ्य सम्बन्धी किशोर किशोरी तथा युवा युवतीहरूलाई प्रजनन तथा स्वास्थ्य सम्बन्धी जानकारी हुन आवश्यक रहेको भन्दै सचेतनामूलक कार्यक्रमको आयोजना गरिएको शाखा प्रबन्धक नवराज अधिकारीले बताउनु भएको छ। कार्यक्रममा शाखा सुपरभाइजर एमनाथ पौडेलले सुरक्षित गर्भपतनको बारेमा युवा युवतीहरूलाई जानकारी गराउनु भएको थियो। यिनै समाचारहरूसँगै त्रिवेणी अपडेटको अन्तमा फेरि पनि एकपटक प्रमुख समाचारहरू। नवलपरासीको बर्दघाटकी विपना परियार 4 स्वर्ण सहित पश्चिमाञ्चलकै सर्वोत्कृष्ट खेलाडी घोषित। विपनालाई युवा प्रतिभा खेलाडी पुरस्कारबाट समेत सम्मानित गरिने। आइतबार विश्व वातावरण दिवस। विश्व वातावरण दिवसका अवसरमा यस क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन। र शनिबारदेखि नवलपरासी आइडियल सिजन 4 सुरु। हस्त त्रिवेणी अपडेट अहिले तिनै थप अपडेटका साथमा फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि म कृष्ण ढकाल लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्ते।